महिला हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेको समयमा झापामा एक शारीरिक रूपमा अशक्त किशोरी बलात्कारको शिकार भएकी छिन्। बुद्धशान्ति ४ मा शारीरिक रूपमा अशक्त रहेकी एक किशोरी यही मंसिर ३ गते अर्थात् प्रतिनिधि र प्रदेश सभाको चुनावको अघिल्लो दिन बलात्कृत भएकी हुन्। स्थानीय इन्द्र राईले उनलाई घरमा कोही नभएको बेला बलात्कार गरेको पीडित किशोरीकी आमाको भनाइ छ।
जस्तै अब बिहान आएको थियो ऊ होइन, यस्तो कोलगेट गर्दै गर्दै आएको थियो। अनि काकी यसरी यसरी भोट लाउनुपर्छ, यस्तो यस्तो कार्ड दिन्छ, चारवटामा एकै ठाउँ लाउने होइन, चार ठाउँ दिनुपर्छ भनेर सिकायो। ठिकै छ, म हिजो सम्धीहरू आउनुभएको थियो, माथि दमके दाजु आउनुभएको थियो, म दिन्छु, मलाई उहाँहरूले जानकारी दिइसकेको छ भने मैले। अनि उसले सिकाए सिकाए, नानी त्यति बेला यहाँ खेलिरहेको थियो, म त्यहाँ धन्दा गर्दै थिएँ। बिहान नानीले नास्ता खुवाएर अनि भरे फेरि भात दाल पकाएँ, दाल बेगर भात खाँदैन, अनि दाल पकाएँ, अचार बनाएँ सिद्रासँग, अनि खुवाइदिएँ अरे। अनि अब त्यस्तै 10-11 बजेको थियो होला। अनि मासतिर त्यो साइला भाइकोमा, उहाँ मरेजी साइला भन्छ, त्यहाँनिर धान पछार्दै थियो। म चाहिँ साथी बोलाउनु गएको माथि झाडु खाल्नु भनेर, अनि त्यहाँ धान झार्दै थिएन, म एकछिन त्यहाँनिर सघाएँ, दाजुभाइ धान झार्दै थियो। अनि एकछिन त्यहाँ चटलमा बसिरहेको थियो, उसको ब्याग स्याग पनि मैले देखिनँ, नानीले थुनिरहेको थिएँ। अनि जुत्ता यस्तो खैरो खालको यस्तो तातो जुत्ता लगाइदिएको थिएँ, अनि अब बाहिरबाट हाफ प्यान्ट लगाइदिएको थिएँ, भित्र काछी कट्टु लगाइदिएको थिएँ। अस्ति बुधबार पो किनी ल्याएको, भित्र यो चुकुल लाएर थुनिराखेको। अनि त्यहाँदेखि होइन दिदी पो बोलाउनु जाउँ कि भने, फेरि होइन नानीले टोइलेट गर्छ होला भनेर हतार आएर हेर्दाखेरि दैलो खुल्ला छ। अरे कसले दैलो खोल्थ्यो, मेरो नानीले त दैलो थुनेर गएको भनेर भन्दाखेरि मेरो आवाज सुनेर नानी फुत्तै बाहिर निस्क्यो। अनि उसको कट्टु चाहिँ यो देब्रे खुट्टामा तान्दै निस्क्यो। होइन कहिले लुगा खोल्थ्यो, कहिले नानी लुगा नखोल्ने भनेर हतार अर्को हाफपेन्ट तानेर लगाइदिएर अनि त्यहाँदेखि भित्र पस्दाखेरि उसको अवस्था त्यस्तै थियो, कपडा केही थिएन, सर्वाङ्गै थियो, यता माथिको चाहिँ थियो। अनि त्यहाँदेखि के गरेको यहाँ किन पसिस् मेरो घरभित्रमा, यो मेरो नानी त थुनेर गएको त भन्दा कराउँदाखेरि उसले भन्यो काकी चरा मार्नु पसेको, यहाँनिर घरभित्र चराको गुठेर पसिस्, मेरो नानी जहिले थुनेर जान्छु भनेर भन्दाखेरि काकी काकी हल्ला नगर्नु हल्ला नगर्नु भनेर ठ्याप्पै मेरो दुई हात पक्रियो होइन। अनि फेरि एकछिनमा अनि बल्लैले मैले हात खोलेर बफोक निकालेर अनि यहाँ न्याप्यो। अनि प्रधान दाजु दाजु भनेर यस्तो सानो स्वरले बल्लैले आवाज पुग्यो, मैले थाहा पाउनु भएछ, कुदेर आएर अनि उसको भित्र पसेको कट्टु उतै फाल्दै, फेरि मैले फेरि टिपेर उता फालिदिनु भयो, किन फालेको भाउजू कट्टु भनेर। अनि त्यहाँदेखि त्यो बल्ल बल्ल मैले आउँदा मात्रै भरे उसले पनि सर्वाङ्गै सबै देखेँ, भरेको हाफपेन्ट लाएर गयो, बम्फक पनि लग्यो। फेरि एकछिनमा यतैबाट आएर उसको काँसी कट्टु पनि भित्र फालिरहेको थियो, त्यो पनि लगेर गयो। त्यस्तै हो सर। त्यहाँदेखि अब भोलि अब उहाँहरू आउनुभएको थियो, सबै अब यहाँ चेक गरेर जानुभयो होइन। नानीको अब सबै उता तल लग्यौँ, त्यही दिन राति लग्यौँ। उहाँ नानीहरू आउनुभएको थियो, भतिजाहरू पुलिसहरू पनि आउनुभएको थियो। अब अरू उहाँहरू भाइहरू करण भाइ उता हाम्रो सम्धीहरू नरबहादुर दाजु रामकुमार दाजु आउनुभएको थियो। अब यो अहिले अब यो चुनावको उयसमा अनि पर्सि मात्रै कुरा गरौँ भनेर त्यस्तै कुरा गरेर जानुभयो। अब पर्सिसम्म अनि मेरो छोरीले फोन गरेछ, अनि उहाँहरू आउनुभयो, भतिजाहरू आउनुभयो। अनि बेलुका तल नानी लगेर गयौँ, अनि सबै गरेको, नानी चेक सेक सबै गरेको। अनि नानीले अब त्यस्तै रिपोर्ट देखायो होइन।
हजुर, रिपोर्ट पनि आइसकेको हो।
हजुर के हुनु र सर, अब मेरो छोरी यस्तो छ, मलाई त्यसले त्यति बेला त्यसले भन्न लाखे गल्ती बोले, म अलिक डरले अझै कामिराखेको छु। मेरो छोरी टेबलमा भात राखेर दिँदा त खानु नजान्नेले के गरेको तैँले, अनि यो नानीले भुँडी बोक्यो भने के गर्छ? काकी मैले गल्ती गरेँ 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 गरेँ, एउटा हातले यहाँ पक्रिरहेछ, एउटा हातले यहाँ, काकी मैले गल्ती गरेँ, म सिधै जेलमा जान्छु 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 भन्यो। मेरो नानी यस्तो छ, भोलि केही कथन केही भयो भने मैले कसरी सम्हाल्नु यस्तो नानीले? न भात खानु जान्दछ, न हिँड्नु जान्दछ, न कहीँ हिँड्नु जान्दछ, दिएको कुरा न टिपेर खान्छ, न साथीभाइले यसो ल हे कालु भनेर दिँदा न त्यो हातले खानु जान्दछ। यसको न्याय तपाईँहरूले मिलाइदिनु पर्यो, अरू त के भन्नु।
हुन्छ, हस्।
बलात्कार पछिको घटनालाई प्रत्यक्ष रूपमा देखेकी स्थानीय मनमाया प्रधान यसो भन्छिन्।
मनमाया प्रधान। म चाहिँ अब उता हाँस खेद्नु गएको थिएँ खोलीमा।
अस्ति पनि एउटा हाँस हराएर हाँस खोज्नु लिएर आउँदै गर्दा यहाँ पर्तिर आइपुग्दाखेरि प्रधान दाजु प्रधान दाजु भनेर भनेर सुनेँ। अनि सुनेपछि म आएँ। अनि किन कराउँछ यो बुढी मान्छे भन्दै, यो खङ्ग्री किन कराउँछ भन्दै आएँ। अनि आउँदाखेरि अझै बोल्नु नसकी नसकी बोल्दै थियो प्रधान दाजुको भन्दा। यहाँ आएँ, ठ्याक्कै आउँदाखेरि त्यो नानी चाहिँ हात मिलाएर यहाँ उभिरहेको थियो होइन, एउटा पेन्टी झुन्ड्याइहालेर हात मिलाइदिएर। अनि ऊ म भित्र पस्दा चाहिँ त्यहाँ यस्तो ढोकाबाट जाँदाखेरि पुरा यो पारेर समाइरहेको थियो, एउटा हातले एउटा हात हो, एउटा हातले यसरी घाँटी यहाँ गिराएको थियो। अनि के गरेको भने मैले यसरी के गरेको भनेर भन्दा यसो हेर्दा उसको उँधो लुगै थिएन, सर्बङ्गै थियो, लिङ्गहरू पुरा ठाडो पारिरहेको बसिरहेको थियो। अनि म चुप्प लागेँ। अनि तिनीहरू हालत चाहिँ के हो तेरो पारा भन्दाखेरि मैले के भने उसले के भन्यो भने मैले नगर्ने काम गरेँ, गल्ती गरेँ, म गल्तीकोहरू म जेल जान्छु, गल्तीको सजाय म भोग्छु, तपाईँहरू बोल्ने काम छैन, कराउने काम हो, गल्तीको सजाय भोग्छस् भने चुप लागेको ठाउँमा अब एक दुईजना मान्छे कुरा गर्छु, बोलाउँछु म फोन गरेर भन्दा पर्दैन पर्दैन, किन बोलाउँदिनँ, म बोलाउँछु भनेर पहिलो नम्बरमा बुद्धिजीवीले बोलाएँ। अनि दोस्रो नम्बरमा नर्वा दाइले कल गरेँ होइन, तेस्रो नम्बरमा करणलाई गरेँ। अनि उहाँ नभन्दै हामी आउँदैछौँ भनेर नभन्दै आधी घन्टा पछाडि उहाँहरू आउनु।
हजुर,
अनि आउँदाखेरि उहाँहरूले पत्याउने कुरो भएन, पत्याउने कुरै छैन, छिमेकी वल्लो पल्लो छिमेकी होइन, पत्याउने कुरै भएन। अनि नभए यति विश्वास लाग्दैन लु, त्यसलाई यहाँ बाइकमा हिँडिरहेको छ, त्यसलाई पक्रेर सोध न त, त्यो होइन भने होइन भन, हामी प्रमाण पुऱ्याइदिन्छौँ नि त भनेर भन्दाखेरि उहाँहरूले बाटोमा भेटेर सोधेछ, हो मैले बलात्कार गर्नु प्रयास चाहिँ गरेको, मैले बलात्कार गर्दिनँ, डिएनए चेक गर, जेसुकै गर, म तयार छु, भनौँ गल्तीको सजाय म भोग्छु भनेर भनेछ। घरहरूसँग पनि अरू केटाहरूसँग पनि त्यसो भनेछ हो, यहाँ थुप्रै जान्थे केटाहरू। अनि मैले भनेको कुरा त पत्याउँदै पत्याएन। अनि नपत्याएपछि अनि फेरि आयो, एकछिनबाट आएपछि अनि के भन्यो, फेरि अनि आएपछि म त्यति भनेपछि बाइकमा लिएर गयो। अनि एकछिनबाट फेरि अनि ऊ गएको थियो, म त्यहाँ बाटो ओए लीला यहाँ आइज न, यहाँ आइज, नयाँ ताजा खबर, अब कसैले छैन कोही मान्छे होइन। अनि लीला कि लीला भनेर कराउँदा त्यो पल्लो गरेर मनेको श्रीमती आयो। अनि के भयो दिदी के भयो भने लखरेले बहिनीलाई बलात्कार गरेछ बहिनीलाई भनेर भने मैले, हौ होइन होला भने, हो लु आएर सोध त भने, अब इन्द्र दाइ तपाईँले के गर्नुभएको भन्दाखेरि मैले गल्ती गरेँ, म त्यहाँ चरा मार्दै मार्दै गएको थिएँ, चरा मार्दै जाँदा त्यहाँ पुगेर म के मोडायो के मोडायो, मैले त्यसो गल्ती काम गरेँ, म अब गल्तीको सजाय म भोग्छु, म जेल जान्छु भनौँ उसैले। अब जेल जान्छ भने राम्रोसँग ठुलो मान्छेसँग बोलाउँ, कुरा गरौँ, छलफल बसौँ। अब यो अहिले तत्काल अब पुलिसहरू बोलाउँदा पनि अब नआउलान् के होला होइन, उहाँहरूले पनि भन्दै हुन्छ आउँदैन अहिले फुर्सद छैन भनेर भने। अब त्यसो बसेर कुरा गरौँ भनेर भन्दा ल भनेर भन्दै थियो, म भाग्दिनँ, मैले गल्ती नगरेर प्रयास मात्रै गरेको, मैले गरेकै छुइनँ, डिएनए चेक गर भनेर भने। नभन्दै अनि त्यतिको चुप लागेर अब दाजुहरू बुद्धिजीवी पनि आउनुभयो, भनौँ नर्वा दाइ पनि आउनुभयो, करण थेपे पनि आयो, रामकुमार केदेम पनि आउनुभयो, सबैजना आयो हो। लक्ष्मी तामाङ पनि थियो।
के भन्नुभयो उहाँहरूले चाहिँ त्यति बेला आएर?
आएर उहाँहरूले भन्नुभयो यो चुनावको माहौल छ, अहिले हामी कहीँ बोल्नु बस्नु भ्याउँदैनौँ, पर्सि बसौँ, पर्सि छलफल गरेर अनि निसर्गमा अब गल्तीको सजाय उसले भोगिहाल्छ, यो कहाँ जान्छ र, यति हुन्छ बस्छ नि टाढा, अब यहीँको मान्छे पत्याउने कुरो पनि छैन होइन, हो होइन बुझौँ राम्ररी भनेर लु होइन भने अरूले सोध्नु भनेर भने। सोद्धाखेरि यो उहाँहरूले भन्दै कि लगाइदिउँ भनेर, होइन यो चुनावको उसमा उनीहरू सबैजना सल्लाह गरे नि, चुनावको उसमा नगरौँ, अब 3 दिन पछाडि गरौँ न त भनेर भन्नुभयो। अनि ल ल भनेर हामी चुप लागेर बसेको थियौँ। अनि उयो भनौँ गोरेलाई यो यहाँको जेठी छोरीलाई चाहिँ उहाँ काठमाडौँ थियो, काठमाडौँ हुँदाखेरि यहाँ सन्जु भन्ने केटीले उसलाई उहाँ फोन गरेछ, तेरो घरमा त्यस्तो यस्तो घटना भयो भनेर भन्नु बित्तिकै उसले फेरि डाइरेक्ट काका तुम्बाहरूलाई दाजुहरूलाई कल गरेछ। कल गरेपछि योभन्दा राति मात्रै रातिसम्म त्यो गजङ गजङ मान्छे थिएँ, लगभग 8 बजी 9 बजी यहाँबाट हिँडेको हामी। अनि बुधबारमा एकछिन रोक्यो, त्यहाँबाट तल धुलाबारीमा, धुलाबारी भद्र पुगेर आउँदा ओर्दा त बिहान 4 बजी भयो, 3:30 4 बजेको थियो
प्रहरीलाई चाहिँ त्यही दिन उजुरी दिनुभयो बुधबारे प्रहरीमा।
दिएको, त्यही दिन गरेर दिएको हामीले। लगभग उजुरी दिँदा 12 बजेको थियो।
प्रहरीले के भन्नुभयो त्यति बेला?
हामी खोजेर निकाल्छौँ, हामी खोज्छौँ, हामी प्रयास गर्छौँ, अघि दिउँसो चाहिँ किन गरिनस्, अहिले यति बेलासम्म भनेर हप्कायो मलाई, सही असैले पनि कुट्नु पनि छोप्यो होइन। मैले पहिले हामीभन्दा अब थानाको चौकीको हामीले फोन थिएन, नम्बर थिएन हामीलाई, आफूभन्दा अब ठुलो मान्ने कुनै मान्छे हुनुहुन्थ्यो, उहाँहरूलाई मैले कल गरेको। कसलाई गरेको भन्दा बुद्धिजीवीलाई गरेँ पहिलो, दोस्रो नरवा दाईलाई, तेस्रोमा करण थेपेलाई गरेँ। अनि त्यहाँबाट अब उहाँहरूले अब यो हो होइन, अझ पनि छलफलमा बसेर कुरा गर्नुपर्छ, हो होइन बुझौँ भनेर भन्नुभयो। सबैजना सल्लाह गऱ्यो अरे अब चुनावको माहौल छ भनेर भन्नुभयो। अनि हामी चुप लागेर बसेको नि सर भनेर त्यस्तो कुरा राख्ने हो त भनेर भन्नुभयो होइन।
मिलाउँछु भन्नुभएको छ उहाँले। अनि उहाँले मिलाउनु भयो त, मिलाएर आएको कि नमिलाएर? हामीले मिलाएन, उहाँ यसो आएर भेट मात्रै गरेर जानुभयो भने। अनि त्यति भनेपछि अनि फेरि भरे राति पनि आएको थियो। त्यो दिन चारचोटि ओहोरदोहोर भयो यहाँ बाइकमा।
त्यो मान्छे
त्यो मान्छे त्यो पहिले एकचोटि गयो बाइक लिएर हुइँ, अनि त्यो पछाडि पनि आयो फेरि एकछिनबाट त्यो के गरेको दाजु भन्दाखेरि मेरो गल्ती भयो, मैले त्यहाँ चरामा त भनेर त्यो भनेर गयो। अनि राति पनि आएको थियो, त्योभन्दा राति पनि चारचोटि आयो त्यो दिन।
अहिले त्यहाँदेखि यता चाहिँ भेट भएको छ कि छैन?
र देखेको छैनौँ हामीले, कहीँ देखेको छैनौँ।
त्यहाँदेखि यता देख्नु भएको छैन?
अनि त्यसो गरेपछि अनि यसो घाँटी एउटा हातले चमकै, एउटा हातले यसो घाँटी त्यो असिन पसिन रालसिंहसँग त्यो आमै मैले खुद निचेर यहाँ के रहेको थियो, अनि के गरेको थियो भनेपछि चट्ट छोडेर उसले आमाले यता ठेल्थ्यो होइन, उसले टपक्क उति छेउमा थियो हाफ प्यान्ट, त्यो टिपेर सट्ट लायो अनि जुरुको निक्लेर हिँड्यो।
त्यो तपाईँले देख्नुभएको नि त्यो चाहिँ? हस् हुन्छ।
बलात्कारका आरोपित इन्द्र राई हाल फरार रहेका छन्। दोषीलाई कारबाही गर्ने विषयमा स्थानीय युवाहरू पनि तदारुकताका साथ लागि परेको जानकारी गराउँदै स्थानीय युवा पूर्ण सुहाङले यसो भने।
यो केससँग म त्यो घटना भएको 6-7 घन्टा पछाडिदेखि जोडिँदै आएँ। उहाँको दाजु मसँग सम्पर्कमा आइपुग्नुभयो। हामी यहाँ आइपुग्दाखेरि पुलिस प्रशासन बोलाउने कामहरू भइसकेको रहेछ र जे फलोअप गर्नुपर्ने छ कानुनी प्रक्रियाहरू आफ्नै छन्। त्यो कानुनी प्रक्रियामा मुद्दा दर्ता हुने कुराहरू र अगाडि बढ्ने कुराहरू, उहाँ कहाँ हुन्, त्यो दोषी कता छ, कता पुग्दैछ भन्ने कुराहरूमा हाम्रो इन्सपेक्टर साहबसँग अघि भर्खर पनि कुरा भएको छ। यहाँ सबैलाई के निर्ढुक्क रहौँ भने उहाँले त्यो कारवाही पाउने कुरामा चाहिँ सबै निर्ढुक्क रहौँ। पुलिस प्रशासन आफ्नो ठाउँबाट लागिरहेको छ। सबै कुरा चाहिँ त्यो मान्छे त्यहाँ छ, त्यहाँ छ, कसरी हेरिरहेछौँ, कसरी अनुसन्धान गर्दैछौँ भनेर पुलिस प्रशासनले हामीलाई पनि भन्न नमिल्दो रहेछ। त्यसरी भनौँ भने चाहिँ उता फेरि अपराधी फरार हुन्छ भनेर उहाँहरूले आफ्नो गोपनीयता राख्नुभएको छ। अनि हामीले पनि अब यसलाई अलिकति गोपनीयता तरिकाबाटै न्यायसम्म पुर्याउँ र त्यो मान्छेलाई, यो नानीलाई न्याय दिउँ अथवा त्यो अपराधीलाई समात्न सफल हुन्छौँ कि भनेर प्रयास भएको थियो। तर अब अहिले मिडिया पनि आइपुग्नु भयो, यो राम्रो कुरा। र अब के भने प्रशासनबाट यहाँका युवाहरू हामी उभिएका छौँ, हामी उभिनु, यहाँका युवाहरू उभिनु हो, साथ सपोर्ट कसैको छैन भन्ने तपाईँहरूले नसोचिदिनु होला। जति बेला जस्तो सुकै अवस्थामा पनि यहाँका प्रत्येक युवाहरू तपाईँसँग छ। विविध कारणहरू होलान् अगाडि आउन नसक्नुका, तर हरेक युवाहरूको हामी अब यो चुनावहरू भन्ने विषय चाहिँ म जोड्दिनँ।
चुनावले गर्दा पनि हो, चुनावले गर्दा पनि हो।
भलै यहाँनिर कुरा चाहिँ चुनावले गर्दा नै एउटा अपराधी भाग्न सफल भएको छ। र के भने हामी पनि त्यति सिरियस चाहिँ थियौँ जति बेलासम्म रिपोर्ट चाहिँ पोजिटिभ आएन। तर पोजिटिभ आइसके पछाडि अब कसैले कसो कसो गरेर यहाँ लग्यो भन्ने कुरा यहाँको स्थानीयहरूलाई थाहा छ। त्योभन्दा परतिर हामीले गर्नुपर्ने सहयोगहरू, कानुनी प्रक्रियालाई अगाडि बढाउनु पर्ने कुराहरू र कानुनसम्म समन्वय गर्ने कुराहरूमा हामी सबैले गरिरहेका छौँ। अब सबै कुरा अलिक वरतिर परतिर छौँ, आएर भनाभन पनि गरिराख्न सक्दैनौँ। तर तपाईँहरू सबै चाहिँ निर्ढुक्क केमा हौँ भने यो जो अपराध भएको छ त्यो अपराधीमाथि कारवाही हुन्छ, यसमा त सबै निश्चिन्त हौँ भनेर मैले सबैलाई आग्रह पनि गर्न चाहेँ। र हरेक मिडियाले मिडियाको क्षेत्रबाट, बुद्धिजीवीहरूले बुद्धिजीवीको क्षेत्रबाट, युवाहरूले आफ्नो ठाउँबाट, हाम्रा काका मामाहरूले सबैले आफ्नो ठाउँबाट यो घटना हरेक कसलाई पनि घट्न सक्ने भएकोले सबैले एकजुट भएर लागौँ। आज जसरी दुई चारजना दिदीबहिनीहरू र एकजना काकी जसरी जो जबर गरिराख्नु भएको छ, एउटा अपराधीलाई कारवाही हुनुपर्छ भनेर, यो जोस चाहिँ सबै युवामा आओस् भन्ने सन्देश दिँदै यो आज यहाँको बाघ भोलि काहीँ न काहीँबाट आइपुग्छ। यो हाम्रो बुद्ध शान्तिको लागि एउटा चारको लागि एउटा नौलो घटना हो। यो घटना हाम्रो घरमा पनि आइपुग्छ। त्यो भएकोले पहिलो घटना उठ्दैछ, जहाँ उठ्दैछ त्यसलाई त्यहीँ दबाउन सक्यौँ भने मात्रै हामी सक्सेस भइन्छ, हाम्रो समाज राम्रो हुन्छ, समाजले उन्नति प्रगति गर्छ। अहिले यस्ता कुराहरूमै हामी पछाडि हट्न थाल्यौँ भने यो एउटा उसलाई सहयोग पुर्याउनु, यसले ठुलो क्षतिहरू पुर्याउँछ। त्यो भएर मेरो सबैलाई युवाहरूलाई आग्रह पनि, आमा बुवा सबैलाई आग्रह पनि, सबैजनाले एकजुट भएर यसमा लागौँ। थप त अब पुलिस प्रशासनले आफ्ना कामहरू गरिरहेका छन्। भर्खरै पनि हाम्रो समन्वय भएको छ धुलारी इन्सपेक्टर साहबसँग, बुधारे सही साहबसँग पनि समन्वय भएको छ। उहाँहरूले केही प्रोसेसहरू अगाडि बढिसकेको र यहाँ आफन्तहरूलाई बोलाउने कुराहरू पनि भोलि सायद बोलाउनु हुँदैछ होइन।
सोही स्थानका अन्य स्थानीयहरूले दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने माग राख्दै यसो भनेका छन्।
स्थानीय रूपमा त अब हामीलाई भन्नुपर्दा त खासै कहीँबाट पनि यसमा सपोर्ट र सरसहयोग चाहिँ आएको छैन।
हामीले नै त कुरा उठाएको भनौँ न। अब यहाँनिर प्राय।
गाउँ घर छरछिमेकबाट कोहीले पनि अब अहिलेसम्म हामीले बुझ्दा यो कुरालाई उठाएको छैन। जुन चाहिँ अपराधी मान्छे फिल्डमा घुमिरहेछ, मान्छेलाई म्यासेज गर्दै हिँडिरहेछ, सपोर्ट भन्नुहुन्छ भने यहाँबाट प्राय हामीले यो कुरा उठाएर मात्रै हो। यो कुरा भनेको दिउँसोको काण्ड हामीलाई थाहा भएको भनेको बेलुका 7-8 बजी उठाएर प्रहरी प्रशासन बोलाएर हामीले पठाएको।
अब रिपोर्टको बारेमा के कस्तो भयो, अब कतिले त हामीलाई के भनिरहेछ भने झुटो आरोप लगाएको पनि भन्ने कुरा छ होइन, फसाएको त्यो मान्छे चाहिँ यसरी छाडा हिँड्नु भएन गाउँमा।
फसाएको भनिरहेछ हामीलाई, उचालेर उयो गरेको भनिरहेछ।
भोलिको दिनमा अब हाम्रो पनि छोरी चेली छ, हामी पनि बचेर हिँड्न गाह्रो हुन्छ। यो भनेको त हाम्रो गाउँमा पहिलोचोटि यस्तो केस आएको होइन, यसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्ने हो। तर अहिले अपराधी खुल्लाम खुल्ला हिँडिरहेछ, कसैले पनि अब उसलाई यसो गर्नुपर्छ उसो गर्नुपर्ने छैन गाउँमा। अब प्रहरी प्रशासनले के गरिरहेछ त्यो पनि हामीलाई थाहा छैन, एकचोटि दुईचोटि घुमेको मात्रै थाहा छ हामीलाई। उसको हामीले भनेको हामीले उहाँ धुलाबारीमा गएर उसले उसको नम्बर लगेर उसको नम्बर के अरे कल सेन्टरमा लिएर चेक गरोस्, कसले लुकाएको छ कसले के गरेछ सबै छानबिन हुन्छ भनेर यो कुराको पनि हामीले माग गरेको, त्यो पनि भएन। अब हामीले त के बोल्ने र होइन, गाउँकोले गएर बोल्ने भनेको उहाँहरूले बोलाउँदा जाने मात्रै हो।
त्यही हामी 4-5 जना मात्रै हो,
यति चार पाँचजना गएर हामीले के नै गर्नु सकिन्छ र? अब अरूले भनेको अब यहाँको युवाहरूले भनेको खासै खासै हामीलाई कसैले पनि सपोर्ट गरेन। लास्ट दिन त्यो पनि यहाँ हामी आएर भेला भएर यहाँ एक दुईजना दाईहरू हुनुहुन्छ होइन, सबैजनालाई भनेर उहाँहरूले पुलिस प्रशासन बोलाएर उसलाई त्यो बहिनीलाई मेडिकल पठाएको डिएनए टेस्ट गर्नलाई।
बुधबार
जस्तै यहीँ
यो कुरा छुपाउनु खोजेको हो कि लुकाउनु खोजेको
चौकीमा बोलाएको हो।
एकछिन आन्टी, एकछिन, जस्तै तपाईँहरू यहीँ खुलेआम हिँडिरहेको छ भन्दा त्यो मान्छे चाहिँ, त्यो व्यक्ति चाहिँ यही गाउँघरमै छ भन्ने तपाईँले आकलन गर्नुभएको हो कि प्रत्यक्ष देख्नु पनि भएको छ?
हामीले पनि बुझेको छैन अहिलेसम्म।
टाढो त त्यो कहाँ जान्छ,
टाढो त कहाँ जान्छ त,
टाढोसम्म त ऊ कहाँ जान्छ र?
टाढो कहाँ जान्छ त?
अनलाइनै बसिरहेछ ऊ 24 घन्टा।
अब उसको
अन्त त्यही भनेर यो पुलिसहरू पनि आइदिँदैन। अस्ति दुईचोटि चाहिँ आइदियो, हामी जाँदा त्यो पनि धुलाबारी अङ्कलहरूले भनेर हामी पनि गएको। त्यहाँदेखि त छैन पनि, पुलिसले पनि केही हामीले पनि कन्ट्याक्ट गरेको छैन।
अब उसलाई घर प्रत्येक खोजेर पनि त साध्य हुँदैन नि त।
अङ्कलहरूले हामी आफै गर्छौँ भन्दैथ्यो क्या उसलाई। त्यहाँदेखि आउनु पनि भएको छैन। अङ्कलहरूले पनि हामीलाई कन्ट्याक्ट गरेको छैन, नम्बरहरू चाहिँ लगिरहेछ हाम्रो,
उसको बाइक नम्बर छ, उसको बाइकको नम्बरहरू
सबै दिएको हामीले, फोटो समेत बाइकको नम्बर धरी उसलाई आइडी सबै दिएको अङ्कललाई। तल खोइ हामी गर्छौँ चाहिँ भन्दैछ। त्यहाँदेखि हामीलाई सुझाव पनि आएकै छैन, कल पनि आएको छैन। त्यहाँदेखि हामीलाई केही थाहै छैन।
अब के चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई त अब के हुनु र, उसलाई पक्रिनै पर्छ होइन।
हामीलाई त अब पक्रेर ल्याउने, उसलाई न्याय
उसलाई
अनि भेट्यो भने
दिलाउने,
खोज्ने पाइरहेछ, उसको सकिँदै
सिधै
उसलाई यस्तो गर्यो भोलि हामीलाई पनि दोष
भइरहेछ।
फाँसीको रुममै ल्याएर यस्तो गरी त बाँचेको काम छैन नि त।
जस्तो हुन्छ। हामीलाई अब अहिलेको
यहाँ एउटा घर बिग्रेर अर्को घर बिगार्छ होइन,
हाम्रो पनि त
अब ऊ पो बोल्नु सक्दैन
यता त सिधै
छोराछोरी छ, हाम्रो पनि
त। अब अहिले
फाँसीको ल्याएर।
छोरी छ,
बाटोघाटो हिँड्दा हामीहरूलाई पनि डर हुन्छ। अब यस्तै हो भने त अब उसलाई कसैले केही गरेन, उसले न्याय पाएन भने त भोलि पनि हामी पनि त्यही ठाउँमा अब हामीलाई पनि कसले खोजिदिँदैन, यस्तै चुपचाप बस्ने सबैजना।
अब भन्ने पर्दा म पनि जहिले एक्लै दोक्लै बस्ने मान्छे, यस्तो
एउटालाई पऱ्यो भनेर सबैजना हात थामेर बस्यो भने त अब यहाँ यस्तो
अब यहाँ राति
नानी भरे राति आएर मलाई मार्यो भने अब
नानीसँग एक्लै बस्नुहुन्छ, अब त्यसरी खुल्ला
त्यही पनि
हो नि,
हिँड्नु पर्छ।
भइरहेछ क्या हामीलाई।
होइन, एक्लै दोक्लै जहिले बस्नुपर्छ, जहिले।
अब यहाँ गाउँले बेलुका बेलुका जहिले राति राति हामी उहाँ दोकानदेखि घरबाट जाडो हुँदो अब राति हुँदो अब आएर भित्र आमा छोरी हुलेर अनि बाहिरबाट ताला लगाइदिनुपर्छ गोठाला। अनि के गर्नु यो? एक दिन मात्रै रुँगेर भएन, दुई दिन मात्रै रुँगेर भएन, हामीले
भरे राति आएर मारिराखेर गयो भने त झन् उसलाई अब।
त्यही भएर सक्यो भने चाहिँ हाम्रो।
बलात्कारको आरोप लागेको इन्द्र राई हाल फरार रहेका छन्। उनलाई जिल्ला अदालत झापाबाट पक्राउ पुर्जी समेत आइसकेको बुझिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता वसन्त पाठकसँग यस बारेमा बुझ्दा उनले कुनै पनि हालतमा दोषीलाई कारबाही गरेरै छोड्ने बताएका छन्।
म प्रहरी नायब प्रेक्षक, जिल्ला प्रहरी कार्यालय झापा। यो घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय धुराबारीमा जाहेरी परिसकेको छ र त्यो जाहेरी चाहिँ हामीले दर्ता गरेर अदालतबाट पक्राउ अनुमति पनि लिइसकेका छौँ। अपराध गर्ने व्यक्तिको चाहिँ पक्राउ अनुमति पनि लिइसकेका छौँ र उसको चाहिँ अहिले तत्काल चाहिँ फरार रहेको अवस्था हो र उसको खोजी कार्य जारी छ र हामी चाहिँ तदारुकताका साथ उसलाई पक्रेर कानुनी दायरामा ल्याउने चाहिँ प्रयास गरिरहेका छौँ र यदि तत्काल गर्न चाहिँ पक्राउ नपरेको अवस्थामा केस अगाडि बढिसकेको छ र चाहिँ पीडित महिलाले चाहिँ न्याय पाउने कुरामा चाहिँ तपाईँहरू ढुक्क भए हुन्छ।
पछिल्लो समय मुलुकमा बलात्कारका घटना दिनानुदिन बढ्दै गएको पाइन्छ। गाउँघरमा हुने यस्ता अपराधहरूको हामीले सबैले खुलेर विरोध गर्न जरुरी देखिन्छ। बुद्धशान्ति साप्ताहिकको एक रिपोर्ट।